अङ्कल आन्टी एकपल्ट सत्ता दिनुहोस् न भनेर धेरैले नेपाली जनताले दियौँ। के भयो त अहिले? एकातिर कोरोनाले तहस नहस छ नेपाली अर्थतन्त्र, मान्छेहरूको रोजगार डुबिरहेको छ। 5000 पैसा गाउँमा खोज्दा छैन अहिले, 5000 पैसा गाउँमा छैन। सबै साहु महाजन गरिब दुखी सबै ध्वस्त भएको छ। 10 वर्ष 15 वर्षसम्म उठ्न नसक्ने गरी देशको अर्थतन्त्र डुबेको छ। यो बेलामा ए लिम्बुवान आउनुहोस्, हे काङ्ग्रेस आउनुहोस्, हे कम्युनिस्ट, हे राप्रपा आउनुहोस्, सबै मिलेर देशलाई बनाउँ भन्नुपर्ने होइन र प्रधानमन्त्रीले? यो के हो यो? आफ्नो झन्डा उठाऊ र हजारौँ लाखौँ मान्छे खुकुरी चुनावको पछाडि अब लामबद्ध हुन्। यही अनुरोध छ हाम्रा सबैलाई। बेकार छ उनीहरूलाई गाली गर्नु र भैँसीलाई पुराण सुनाउनु उयो केही फरक।
कान्छा लामदाङले सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
र गइसक्नु भए पनि विभिन्न पार्टीका जिल्ला कमिटीका आदरणीय नेताहरू र हाम्रै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय यो अहिले भ्रमण टोलीका आदरणीय नेताहरू, टाढोबाट आउनुभएको हाम्रो सङ्घीय दलित शिल्पी दलित मञ्चका महासचिव शर्मिलाजी, शर्मिला बाचनजी लगायत छिमेकी जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्षज्यूहरू, अन्य नेताज्यूहरू र यो जिल्ला अधिवेशनलाई सफल बनाउन पाँचथर जिल्लाको गाउँ गाउँबाट वार्ड वार्डबाट प्रतिनिधिको रूपमा आउनुहुने तपाईँ सबै लिम्बुवान प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो चर्चित गायिका बहिनी गङ्गा प्याक लिम्बूलाई सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, केन्द्रीय अध्यक्ष कुमार लिम्बे मिराको तर्फबाट, तपाईँ हाम्रै पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित मुक्ति मञ्च, सङ्घीय खम्वान मञ्च, सङ्घीय तामाङ सालिम 10+1 प्रान्त हामी सबैको तर्फबाट स्वीकार्नुहोस्। जय दलित, जय 10+1 अनि स्वीकार्नुहोस्। जय लिम्बुवान। सबैभन्दा पहिले म भर्खरै हाम्रो सङ्घीय लिम्बुवान पार्टी नेपाल र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल बीचमा समायोजित हुँदा लिम्बुवान आन्दोलनमा लामो समयदेखि लागिरहनुभएका अहिले यहाँ उपस्थित, अहिले उपस्थित अरू पनि हुनुहुन्छ र उपाध्यक्ष श्रद्धेय रामकुमार लिङ्देनज्यू, यसो उठिदिनु होला एकपल्टमा रामकुमार लिङ्देनज्यू। र यसरी नै यहाँ आदरणीय वरिष्ठ हाम्रो केन्द्रीय सदस्य शिवराज नेम्बाङज्यू र यसरी नै हाम्रो कोषाध्यक्ष क्याप्टेन सुरेन्द्र प्रकाश जबेगुज्यू, उहाँहरूलाई यो भारी यो ठुलो जनमानसले सबै हाम्रो उपस्थितिको तर्फबाट उहाँहरूलाई मुरी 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 धन्यवाद अनि हृदय विशाल छाती फैलाएर उहाँहरूलाई स्वागत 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 गर्न चाहन्छु। उहाँहरूको स्वागतमा सबैले ताली बजाइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय दलित अनि जय लिम्बुवान। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको जो चौथो जिल्ला अधिवेशन आज अति भव्य गरी यो फेरेङ बजारको यो सभा हलमा सम्पन्न भइरहेको छ। वर्षाले अलिकति हामीलाई डिस्टर्ब गरिरहेको छ, तर जे भए पनि आजको यो चौथो अधिवेशन ऐतिहासिक रह्यो, किनभने अघि दिउँसोको विशाल जनप्रदर्शन र यहाँको विशाल पूर्वक उभिरहनु भएको छ। यो एउटा विशाल गरी यो अधिवेशन सफल हुन गइरहेको छ। सर्वप्रथम चौथो जिल्ला अधिवेशन जिल्ला कार्य समिति पाँचथर सङ्घीय लिम्बुवान मञ्चलाई म सिङ्गो टिमलाई अध्यक्ष सागर केरुङजी मार्फत, इन्चार्ज सङ्गम खनालजी मार्फत, यहाँका सबै उपाध्यक्ष रामकुमार लिम्देनज्यू मार्फत सबै पाँचथर जिल्लाका नेता कार्यकर्ताहरूलाई केन्द्रको तर्फबाट यो सफलताको मुरी मुरी शुभकामना अनि यत्रो भव्य कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँलाई नगेन मुरी मुरी धन्यवाद अनि जय लिम्बुवान। जे होस्, आज पाँचथर जिल्लाका लिम्बुवानी नेताहरूले, तपाईँ कार्यकर्ताहरूले र तपाईँ एउटा पहिचानवादी साथीहरूले देखाइदिनु भयो कि पाँचथरमा पहिचानको, सङ्घीयताको, लिम्बुवानको आवाजहरू कसरी गाउँ गाउँबाट, बस्ती बस्तीबाट, घर घरबाट र मान्छेको आत्मा आत्माबाट कसरी लिम्बुवानको आवाजहरू जाग्दै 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 उकालो उठ्दै उठ्दै पहाड सर्दैछ, लिम्बुवानको मुद्दा कसरी फेरि एकपल्ट तन्नेरी हुँदैछ भन्ने यहाँलाई देखाइदिनु हो। सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु मित्रहरू। जय लिम्बुवान। मैले यहाँलाई बारम्बार भनिरहेको छु कि 2062 सालमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद थियो त्यतिखेर, त्यो तपाईँ हामीले खोल्दा यो छोड्ने, कतै विलय भएर जाने, सानोतिनो समस्या आयो भने रुँदै बस्ने भनेर यो कहिले पनि यो पार्टी स्थापना गरेको होइन। हामीले यो पार्टी स्थापना गर्दा यो जुन लिम्बुवान लगायत खम्बुवान, तामाङ सालिङ, शेर्पा, तमुवान, मगरा, खरसाङ, थरवट, मधेस, दलित, गैर भौगोलिक प्रान्त, यो सबै मुद्दालाई यसलाई 1 2 3 किनारा लगाएरै छोड्ने, यो लिम्बुवान लगायत 10 10 1 प्रान्त सफल बनाएर छाड्ने भन्ने कसम खाएर यो पार्टी स्थापना भएको मित्र। बीचमा कैयौँ उतार चढाव आए पनि र तपाईँलाई थाहा छ यो 11 तारे झन्डा र लिम्बुवानको झन्डा यो अहिले मात्रै बनेको होइन, स्थापना कालमै यो 11 तारे झन्डा थियो। हामी लिम्बुवान कहिले पनि एक्लै जानु खोजेको होइन, हामीले दलितलाई पनि समेट्न खोजेको हो, हामीले खम्बुवानलाई समेट्न खोजेको हो, सबैलाई हामीले खस, आर्य सबै जात जातिलाई समेटेर एउटा सिङ्गो सङ्घीयवादी पहिचानवादी एउटा नव नेपाल हामीले निर्माण गर्न खोजेको हो। र कहिल्यै पनि हामीले विखण्डनको कुरा गरेनौँ, कहिल्यै पनि हामीले जातीय युद्धको कुरा गरेनौँ, सधैँ हामीले सहअस्तित्व, मिलेर जाने, बाँचेर जाने, तर आफ्नो पार्टीमा दलितहरू आऊ भन्ने, लिम्बूहरू आऊ भन्ने, तामाङहरू आऊ भन्ने, तर तामाङको समस्या नबोल्ने यस्तो चाहिँ होइन। फेरि हामीले जहिले पनि राई, लिम्बू, गुरुङ, मगर, तामाङ जो आदिवासीहरू हुनुहुन्छ उहाँहरूको समस्याको बारेमा बोल्ने र दलितहरू हुनुहुन्छ एउटा 3500 वर्षदेखि उहाँहरूलाई जुन किसिमले अपमानित जिन्दगी बिताइरहनु भएको छ उहाँहरूको बारेमा बोल्ने र खस समुदायलाई जसरी यो राज्यले किनारा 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 बनाउँदै लगेको छ उहाँहरूको बारेमा बोल्ने भनेर हामीले यो पार्टी खोलेको हो। त्यस कारणले गर्दा तपाईँ दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै आजदेखि झन् ढुक्क भएर जानुहोस्। यो पार्टी, यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, यो हाम्रो मुन्दुमी भाषामा इच्छा खाम्बे भन्छ, यो आकाश धरती रैन्जल यो झन्डा, यो खुकुरी चुनाव चिन्ह उठ्यो उठ्यो, अब यो कुनै हालतमा यो दब्दैन, यो अगाडि बढेरै जान्छ, यो पछाडि हट्दैन। म यो विश्वास म केन्द्रीय अध्यक्षको तर्फबाट सिङ्गो हाम्रो कार्य समिति केन्द्रीय कार्य नेताहरूको तर्फबाट म यहाँलाई जग जाहेर गर्न चाहन्छु। तपाईँ अलिअलि पनि धुलमुल नहुनुहोस्। हाम्रो नेताहरूलाई यो घर जत्रो सुनले, यो घर जत्रो पैसाको डल्लाले या कसैले पेस्तोल ताकेर हाम्रो नेताहरूलाई लोभाउन सक्छ, डराउन सक्छ, वा हामी अल्मल पर्छौँ कि बा हामी भोलि विचलित हुन्छ कि, यस्तो कहिले कहिले नसोच्नु होला। सारा लिम्बुवानको देवी देवता तारेर निवाफुमाङलाई साक्षी राखेर हामी कसम खान्छौँ, माटोलाई उठाएर हामी कसम खान्छौँ। अहिलेका पार्टीका नेताहरू जस्तो हामी कहिले पनि यो देशको जनतालाई र लिम्बुवानलाई, खम्बुवानलाई, दलित प्रान्तलाई हामी 1 2 3 धोका दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। तपाईँहरू अत्यन्त ढुक्क भएर अगाडि बढ्नुहोला मित्रहरू। हामीले बारम्बार भन्यौँ, हाम्रो मुख्य माग लिम्बुवान हो, हाम्रो मुख्य माग खम्बुवान हो, हाम्रो मुख्य माग दलित प्रान्त हो, हाम्रो मुख्य माग 10-10 एक प्रान्त हो। हामी काङ्ग्रेसको विरुद्धमा उठेको होइन, हामी एमालेको विरुद्धमा उठेको होइन, हामी राप्रपाको विरुद्धमा उठेको होइन र कुनै जात जातिलाई सिद्ध्याउन उठेको होइन। हामी त केवल हाम्रो मागलाई स्थापना गर्नको लागि उठेको हो। ठिकै छ, हाम्रो मागमा, हाम्रो लिम्बुवानको मागमा जो जाति, जो समूह, जो वर्ग त्यसमा समाहित भएर आउनुहुन्छ, जसले त्यो मुद्दालाई मान्नुहुन्छ, उहाँ हाम्रो साथी हो। हामी यो कङ्ग्रेसलाई सिद्ध्याउन भनेर हामी यहाँ स्थापित भएको होइन। यो देशमा गरिबी छ, यो देशमा जातीय समस्या छ, यो देशका मातृभाषाहरू मर्दै जाँदैछन्, यो देशका नेताहरूले यो देशलाई 18 अरब ऋणमा डुबाए, 18 खरब ऋणमा डुबाए, त्यसलाई हामी मुक्त गर्न चाहन्छौँ। हामी कसैको विरोधी होइन, तर लिम्बुवान ल्याउनको लागि मान्छे त के अरू बमले पनि रोक्छ भने अरू बमसँग पनि लड्न हामी तयार छौँ। यो कुरा चाहिँ ख्याल गर्न राखे हुन्छ। फेरि पनि हामी कुनै पार्टीको विरुद्ध होइन, फेरि पनि हामी कुनै नेताको विरुद्ध होइन, फेरि पनि हामी कुनै जातिको विरुद्ध होइन। खालि हामी विरुद्ध लिम्बुवानलाई रोक्ने सारा पहाडहरू, लिम्बुवानलाई रोक्ने धुलो मसिनो किरा फटेङ्ग्राहरू, सर्प गोमनहरू जो जो लिम्बुवानको बाटोमा रोक्न आउँछ त्योसँग हामी अत्यन्त निर्ममसँग अन्तिम सास भइन्जेलसम्म हामी लड्छौँ। यो कुरा चाहिँ लेखेर राखे हुन्छ मित्रहरू। र यसरी हामी अगाडि बढिरहेको हो। हामीले बारम्बार भनेको हो, पार्टीको मात्रै बहुमतले हुँदैन। किनभने 51 सालमा नेपाली कङ्ग्रेसलाई पनि हेऱ्यौँ, 51 सालमा नेपाली कङ्ग्रेसको 110वटा सिट थियो। गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराई दुईजनाको ग्रान्ट पर्यो, अनि 74 र 36 भए काङ्ग्रेसहरू, झगडा काङ्ग्रेसको, अनि गिरिजा बाबाले फेरि देशलाई मध्यावधिमा घुमिदिए। अनि 76 सालमा 56 सालमा फेरि काङ्ग्रेसको सरकार थियो, अनि शेरबहादुर र गिरिजा बिचमा टक्कर भयो। अनि शेरबहादुरले एउटा कानुन ल्याए, गिरिजा प्रसाद कोइरालाले आफ्नै काङ्ग्रेसका दुईजना सभासद लुकाइदिए, मासु पाएर लुकाइदिए। अनि आफ्नै पार्टीका शेरबहादुर अल्पमतमा परेपछि अनि ऊ मध्यावधि गर्छु भनेर ज्ञानेन्द्रको अगाडि जाँदा ज्ञानेन्द्रले झ्याप्पै पक्रेर उसलाई थुनिदियो, गर्छस् मध्यावधि असक्षम भनेर उसले थुनिदियो। अनि त्यो ज्ञानेन्द्रको हातबाट लोकतन्त्र ल्याउनको लागि तपाईँ हामीले कति धेरै सङ्घर्ष गर्नु पर्यो। आखिरी बारम्बार लोकतन्त्रलाई 16 सालमा बुझाउने पनि काङ्ग्रेस, 51 सालमा भङ्ग गर्ने पनि काङ्ग्रेस, 56 सालमा राजालाई बुझाउने पनि काङ्ग्रेस हो। अब फेरि हामी अबको विकल्प काङ्ग्रेसै हो त। अब त्यो हिँडिसकेको बाटो, त्यो एउटा असक्षम, एउटा जसले गर्न सकेन, बारम्बार यो देशमा अस्थिरता ल्याउनु भयो उहाँहरूले। अब त्यही बाटो हिँड्ने त हामी 35वटा यो देशका राष्ट्रिय उद्योगहरू काङ्ग्रेसको पालामा बेचियो। भिरकुटी कागज कारखानामा बनेको कागज जापानमा हारालुच हुन्थ्यो। बाँसबारी छाला जुत्ता कारखानामा बनेको जुत्ता पाकिस्तानमा हारालुच हुन्थ्यो। नेपाली जुत्ता कहिले आउँछ भनेर त्यहाँ लाठीचार्ज हुन्थ्यो दोकानमा। त्यस्तो एक क्लासको सामानहरू उत्पादन हुन्छ नेपालमा, तर त्यो 35वटा उद्योग धन्दा काङ्ग्रेसकै पालामा सुहा भयो। अब त्यस पछाडि कम्युनिस्टहरूलाई धेरै रुए नि त कम्युनिस्टहरू, अङ्कल आन्टी एकपल्ट सत्ता दिनुहोस् न भनेर धेरै रुए, नेपाली जनताले दियौँ। के भयो त अहिले? एकातिर कोरोनाले तहस नहस नेपाली अर्थतन्त्र, मान्छेहरूको रोजगार डुबिरहेको छ, 5 5000 पैसा गाउँमा खोज्दा छैन अहिले, 5000 पैसा गाउँमा छैन। सबै साहु महाजन गरिब दुखी सबै ध्वस्त भएको छ। 10 वर्ष 15 वर्षसम्म उठ्न नसक्ने गरी देशको अर्थतन्त्र डुबेको छ। यो बेलामा ए लिम्बुवान आउनुहोस्, हे काङ्ग्रेस आउनुहोस्, हे कम्युनिस्ट, हे राप्रपा आउनुहोस्, सबै मिलेर देशलाई बनाउँ भन्नुपर्ने होइन र प्रधानमन्त्रीले? यो के हो यो बेलामा? हे विश्वकर्मा, हे परिवार, तपाईँ आउनुहोस्, अब हामी मिलेर यो देश हाँक्नुपर्छ भन्ने बेला होइन र यो बेला? जबकि सबै कुरा बर्बाद भएको छ, सबै तहस नहस भएको छ। एक वर्षदेखि स्कुल खुलेको छैन, हैन, कति मान्छेहरू मरे, देशमा कत्रो अपराधीकरण भयो। भाइले दिदीलाई बलात्कार गरेर मार्ने, नेपाली समाजमा भाइ र दिदीको रिलेसन भनेको कति चोखो हो, सोच्न नसकिने बालीराती भट्टको घटनाहरू घट्छ। दिनमा एकजना भन्दा पनि महिलाहरूको बलात्कारपछि हत्या हुन्छ, चोरी डकैती कुरै छोडिदिउँ। तर देश यस्तो अवस्थामा पुग्दा दुई तिहाईको सरकारले सबैलाई समेटेर अगाडि लानुपर्ने होइन र? तर चुनाव हुन्छ हुन्छ भनियो, अब अस्तिको दिनदेखि खेल अर्कै छ, फेरि नछोड्ने अरे, खोइ के के हो के के होइन। लवस्तरो पनि कति साह्रो हुन सकेको मान्छेहरू, लाज घिन पनि कति साह्रो पचाउन सकेको मान्छेहरू, तर उहाँहरूलाई गाली गर्नु गालीकै बेकार, कुराकै बेकार छ मित्रहरू। अब उनीहरूलाई गाली गरेर समय खेर फाल्नुभन्दा आफ्नो झन्डा उठाऊ र हजारौं लाखौं मान्छे खुकुरी चुनावको पछाडि अब लामबद्ध हौँ। यही अनुरोध छ हाम्रा सबैलाई। बेकार छ उनीहरूलाई गाली गर्नु र भैँसीलाई पुराण सुनाउनु उयो।